दर्शकवृन्द नमस्कार। विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूमा जुन त श्रोतावृन्दमा नमस्कार भन्न चाहन्छु। म लक्ष्मण रसाइली। विशेष गरेर यहाँहरू समक्ष यो सानो एउटा भिडियो लिएर, सानो एउटा भिडियो क्लिप लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। विशेष गरेर जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 8मा रहेको पंञ्च भयार मा.वि.मा विगत एक महिनादेखि धेरै विद्यार्थीहरू कन्भर्जन डिसअर्डर अर्थात् रूपान्तरित विकारका कारण झन्डै धेरै विद्यार्थीहरू बिरामी परेका छन्। जुन बिरामीको खबर विभिन्न सञ्चार माध्यम र विभिन्न निकायमा पुर्याउँदा समेत कतैबाट पनि त्यस्तो ध्यान आकर्षण नभएको कारण बिरामी विद्यार्थीहरूको पढाइ प्रभावित बनेको छ र यो विद्यार्थीको पढाइ अवरोधसँगै विद्यार्थीहरूको स्वास्थ्य अवस्था दिन प्रति दिन बिग्रिँदै गएको छ र यो कन्भर्जन डिसअर्डर यो मानसिक एउटा रोगको कारण बिरामी परेका यी बिरामी जुन एउटा मानसिक सन्तुलनमा अलिकति अप्ठ्यारो परेका विद्यार्थीहरूको लागि अहिले विशेष गरेर बाल मनोवैज्ञानिक अर्थात् बाल रोग विशेषज्ञको खाँचो परेको छ। त्यसकारण सम्बन्धित निकाय र विभिन्न सम्बन्धित सङ्घ संस्थाहरूले यो कार्यमा आफ्नो तर्फबाट विशेष ध्यान आकर्षण गर्नुहुनेछ भन्ने विश्वस्त छौँ। त्यसकारण यस पंञ्च भयार मा.वि जाजरकोटका बालबालिकाहरूको लागि बाल मनोवैज्ञानिकहरूको जुन एउटा टिम, जुन एउटा विद्यार्थीहरूको लागि केही गर्न सकिन्छ भन्ने ध्येयका साथ विद्यार्थीहरूको लागि अलिकति कन्भर्जन डिसअर्डरको अलिकति निर्मूल गर्न सकिन्थ्यो भन्ने हामीले आशा बोकेका छौँ र विभिन्न सञ्चार माध्यममा धेरै पटक हामीले सञ्चार माध्यममा ल्याएका छौँ र विभिन्न सम्बन्धित निकायमा पनि अलिकति घचघच्याउने प्रक्रिया हुँदै गर्दा पनि अझैसम्म पनि जुन विद्यार्थीहरूको जुन गाउँले परम्परा अनुसार उनीहरूलाई धामी झाँक्रीमै अलिकति त्यस्तो ध्यान आकर्षण गराएको र धामी झाँक्रीले नै अलिकति निको बनाउँछ भन्ने खालको एउटा गाउँमा त्यही परम्परागत रूपमा नै उनीहरूको अलिकति उपचार भइरहेको जस्तो भइरहेको छ। त्यसकारण जुन बाल मनोवैज्ञानिक चाहिँ लिएर त्यहाँ चाहिँ अलिकति समाधानको उपायलाई खोज्न पाए एकदम राम्रो हुन्थ्यो र पछिको लागि चाहिँ अलिकति दीर्घकालीन हुन्थ्यो भन्ने आश गरेका छौँ। त्यसकारण आफ्नो लिङ्कमा आफ्नो तर्फबाट सम्बन्धित निकायहरू र यस अलिकति बाल मनोवैज्ञानिकमा आबद्ध विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध साथीहरूले हेरेर आफ्नो तर्फबाट सक्दो सहयोग र यसमा अलिकति सम्पर्क गरेर भए पनि यसमा अलिकति तपाईँहरूको साथ र सपोर्टको अपेक्षा हामीले राखेका छौँ। त्यसकारण तपाईँहरूले जुनसुकै ठाउँमा हुन्छ यो भिडियो हेर्नुभयो भने तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनु होला भन्ने आशा बोकेका छौँ र यस रूपान्तरित विकारका जुन लक्षणहरू जुन रूपान्तरित विकार नै हो भन्ने हामीले जुन विद्यार्थीहरू समक्ष जुन त्यो उनीहरूको लक्षणको भिडियो पनि तपाईँहरूलाई पोस्ट गरेका थियौँ र यस रोगलाई अलिकति हामीले चाहिँ निर्मूल पार्नको लागि चाहिँ अलिकति अहिले हामीले बाल मनोवैज्ञानिकको आवश्यकता परेको हुँदा साथीहरूले आफ्नो तर्फबाट सक्दो सहयोग गरिदिनु हुनेछ भन्ने पुनः अपेक्षा गरेका छौँ र आफ्नो तर्फबाट सक्दो सहयोग गरिदिनु होला। धन्यवाद, नमस्कार।